ल, स्क्रिनसट लिइहाल पहिला र त्यसपछि आज हामी चारवटा जति रियाक्सन पढ्यौँ त्यसलाई एकचोटि सरसर्ती सबैजना हेरिहाल, किनभने रियाक्सनै रियाक्सनै छ। कसैलाई डाउट छ, केही भन्नु छ भने भन, अदरवाइज हामी अगाडि फेरि प्रोसिड गर्छौँ। के छ, कस्तो छ, चाँडो रिप्लाई गर। दिपाङ्कर चौरसिया के भन्नु छ, म्यासेज लेख, हात उठाएको छौ। छैन भने पनि भन अगाडि। लास्ट रियाक्सन ललित दिपाङ्करको म म्यासेजहरू तिमीहरूको एकछिनको लागि। पप्पु पनि एकचोटि फेरि छ, लास्ट रियाक्सन बुझेन। ल यहाँ सुनौ सुनौ सुनौ। अब यो जुन लास्ट रियाक्सन छ, यो रियाक्सन यहाँ म स्टार नै लगाइदिरहेको छु यो। अब यस्तो त जहाँनिर चेन्ज हुन्छ, यहाँनिर जहाँ चेन्ज हुन्छ केही नर्मल ट्र्याकभन्दा फरक हुन्छ, त्यो कुरा त हामी जबसम्म पढ्दैनौँ बुझ्दैनौँ। जस्तै यो डिहाइड्रोजिनेसन हुने बेलामा अल्फाकै हाइड्रोजन हट्नुपर्छ, तर यसमा त अल्फामा हाइड्रोजन छैन थर्ड डिग्रीको अल्कोहलमा, त्यसैले हाम्रो यो रियाक्सनमा डिहाइड्रोजिनेसन हुँदैन, हाइड्रोजन ग्यास निस्किँदैन, यहाँनिर वाटर निस्किन्छ। रियाक्सन हुन्छ नहुने होइन, तर डिहाइड्रोजिनेसन नभएर यहाँनिर डिहाइड्रेसन हुन्छ। र भर्खर अघि योभन्दा पहिला गरे जस्तै जुन हामी कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड 170 डिग्री सेल्सियसको कुरा गर्दै थियौँ, त्यसै अनुसार यहाँ अल्किन दिन्छ। अल्किन लेख्ने प्याटर्न जुन छ, प्रोसेस जुन छ हाम्रो डिहाइड्रोहेलोजिनेसन जस्तै हो। जस्तै जुन कार्बनमा OH अट्याच छ त्यसले अल्फा भन्छु, अल्फामा एट्याच कार्बनलाई बिटा भन्छु। यो पनि बिटा हो, यो पनि बिटा हो, यो पनि बिटा हो, सबै बिटा नै हो, तर सबै इक्वल छ, बिटाको इन्भाइरोमेन्ट सेम छ। त्यसैले कुनै एउटा बिटाबाट हाइड्रोजन झिकेर त्यसपछि अल्फाको OH हटाएर हामी अल्फा र बिटाको बिचमा डबल बन्ड गरिदिन्छौँ। अब यो चेन्ज भइराखेको छ केही, त्यसैले त्यो कुराहरू हामी रिजनेबल तरिकाले सोध्छ। Why tertiary alcohol does not undergo dehydrogenation due to absence of alpha hydrogen, यो हामीले याद राख्नुपर्छ। भयो, बुझ्यो? अब यो रेड हट कपरको ठाउँमा कोल्ड कपर राखिदिन्छु या टेम्परेचर कम गरिदिन्छु। अनि यो सबै सिचुएसनमा एक्ज्याक्ट कतिसम्म टेम्परेचर कम गर्ने भन्ने कुरा त्यो त एक्सपेरिमेन्टको कुरा हो। हामी यति बुझौँ कि यसमा टेम्परेचर जति कम हुन्छ रियाक्सन स्लो हुन थाल्छ र एउटा यस्तो टेम्परेचर आउँछ जहाँनिर रियाक्सन स्टप हुन सक्छ। त्यसैले अब एक्ज्याक्ट कति टेम्परेचरमा त्यो रियाक्सन स्टप हुन्छ त्यसको लागि त एक्सपेरिमेन्टै गर्नुपर्छ। अब अगाडि गरौँ। स्क्रिनसट भइसकेको छ है। अब हामी यसको थर्ड भन्नुको मतलब लास्ट रियाक्सन हो। यो रियाक्सनमा हामी जे जति पढ्छौँ सबै एक्स्ट्रा कपीमा लेख्नुपर्छ, जे जति पढ्छौँ। यो हाम्रो अक्सिडेसन, यहाँनिर पहिला अलिकति सेन्टेन्स नै म लेख्छु, तिमीहरू पढ्दै जाऊ। When primary alcohol is oxidized with anhydrous CrO3 or K2Cr2O7 in presence of acidic medium or KMnO4H plus, aldehyde is formed whose further oxidation gives carboxylic acid with same number of carbon atom. सबभन्दा पहिला त हामी यो रट्दाखेरि एक्स्ट्रा कपीमा लेख्नु छ, यसलाई ध्यान दिएर पढ्नु पर्यो। र यसमा तिमीले के रट्नु पर्यो, यो अक्सिडाइजिङ एजेन्टहरू एनहाइड्रस CrO3 र एउटा जेनरल आइडिया राख्ने, अक्साइड भएको अक्सिजन भएको कम्पाउन्ड छ, जेनरली मेटल अक्साइड्सहरू छ भने हाम्रो अर्ग्यानिक कम्पाउन्डलाई अक्सिडाइज गराउने काम गर्छ। त्यसरी एउटा जेनरल आइडिया पनि राख्ने, कहीँ न कहीँ क्रोमियम नभएर अर्को कुनै अनौठो इलिमेन्ट्सहरू राखिदिएको हुन सक्छ, तर हामी एउटा जेनरल आइडिया के राख्ने भन्दा मेटल र अक्सिजन भएको कुनै compound as a reagent use गरिराखेको छौँ भने त्यो अक्सिडाइजिङ एजेन्टको काम गर्छ। K2Cr2O7 र KMnO4 जुन छ स्ट्रङ अक्सिडाइजिङ एजेन्टमा आउँछ। यो रिएजेन्टहरू रटिराख्ने, कहीँ पनि हामीले अक्सिडेसन गराउनु छ भन्न खोजेको अक्सिजन एड गर्नु छ या हाइड्रोजन रिमुभ गर्नु छ भने यो रिएजेन्टहरू युज गर्न सक्छौँ। जसरी तिमी रिड्युसिङ एजेन्ट रटेको छ त्यसै गरी अक्सिडाइजिङ एजेन्ट पनि हामी याद गरेर राख्ने। एउटा फटाफट रियाक्सन लेखिदिउँ, अब डिटेल हामी फेरि अर्को दिन गर्छौँ किनभने हाम्रो टाइम लास्टतिर गइराखेको छ। KMnO4 H plus। सिधा के याद राख्ने, यो जुन प्राइमरी अल्कोहलको यति पोर्सन छ यसलाई अल्डिहाइडमा चेन्ज गरिदिने RCHO। फेरि फर्दर अक्सिडेसन गर्छु KMnO4 H plus, यो दिन्छ कार्बोक्सिलिक एसिड। यति स्क्रिनसट लिइहाल त, बाँकी फेरि भोलि यहीँबाट स्टार्ट गर्छु, नत्र तिम्रो हाम्रो कट भइहाल्छ मिटिङ। भयो स्क्रिनसट? ल, यसपछि अब जबसम्म हाम्रो लाइन कटिहाल्दैन अलिकति सुनि पनि हाल, हाम्रो 30 सेकेन्ड नै जति भए पनि। हामी के गर्ने, के याद राख्ने भन्दाखेरि अक्सिडाइजिङ एजेन्ट सँगसँगै अल्कोहल चिन्ने, प्राइमरी अल्कोहल छ भने जति कार्बनको अल्कोहल छ त्यति कार्बनको अक्सिडेसन भएपछि अल्डिहाइड बन्छ। प्राइमरी अल्कोहलको अक्सिडेसन गरेपछि जति कार्बन छ प्राइमरी अल्कोहलमा त्यति कार्बन भएको अल्डिहाइड बन्छ। फेरि अक्सिडेसन गर्छु, जति कार्बन